केही चिन्ता नगर्नु, म हजुरलाई जसरी भए पनि निर्दोष साबित गराएर छोड्छु बुढा। म तपाईँलाई
कसरी निर्दोष साबित गर्नुहुन्छ? कसरी? यस्तो अपराधीलाई
कसरी अपराधी, के प्रमाण छ भने?
यस्तो अपराधीलाई किन तपाईँ निर्दोष साबित गर्न चाहनुहुन्छ? यहाँ आगो बल्छ आगो।
श्रीमान, उहाँ निर्दोष हुनुहुन्छ। मलाई फसाउन खोजिँदैछ श्रीमान। हामी सबैलाई थाहा छ, आपराधिक गतिविधिमा सहभागी अपराधीहरूले आफू बच्नका लागि सोझा मान्छेहरूलाई प्रयोग गरेको भेटिन्छ। हामीले यस्ता धेरै केस देखेका छौँ। यो घटना पनि यस्तै छ श्रीमान। सागरजी जीवनमा अहिलेसम्म चाँड, रक्सी, चुरोट, इभन सुपारी समेत नखाने मान्छे उहाँलाई आज फसाउन खोजिँदैछ श्रीमान।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि सदाको जस्तै म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता भने साथीहरू गत हप्तामा भने साथीहरू कान्छी अनि को आउँदै थिए भन्दाखेरि साथीहरू कान्छीले वकिल ल्याएको रहेछन् साथीहरू आफूतिरको। पक्कै पनि के साथीहरू अब यहाँ उहाँ वकिलले भने साथीहरू अब सागरलाई निर्दोष कसरी बनाउन सक्छन् त? के छ त त्यस्तो सबुत प्रमाणहरू? के अब कान्छीले प्रमाण ल्याए त साथीहरू? पक्कै पनि साथीहरू कान्छीले प्रमाण जुटाउनुको लागि भने साथीहरू कान्छीसँग केही पनि छैन साथीहरू प्रमाण, तर अब सबै मौखिक रूपमा मात्र हुनेछ यहाँनिर साथीहरू। पक्कै पनि साथीहरू पहिले नै सागरलाई भने दोष लगाइसकेको थिए, दोषी बनाइसकेका थिए। अब त्यस्तो प्रमाण के छ त कान्छीसँग साथीहरू? एकैछिन हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्स्नु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नामदेखि अवश्य पनि पठाउन नभुल्नु होला है त।
Objection, objection your honour. यहाँ महोदय भन्दै हुनुहुन्छ उहाँले सुपारी पनि खानुहुन्न, अनि सुपारी पनि नखाने मान्छेको स्वास्थ्य परीक्षण गर्दा लागु पदार्थ सेवन गरेको रिपोर्ट कसरी आयो? उहाँ पीडितलाई न्याय दिन होइन, अपराधीलाई उम्काउन खोज्दै हुनुहुन्छ श्रीमान।
श्रीमान,
साथीहरू हुन त हामी तपाईँहरूले एकदमै राम्रोसँग थाहा छ कि साथीहरू सागरले भने सुपारी शुद्ध खाँदैनन्, ड्रग्सहरू त कहाँ हो कहाँ हो साथीहरू। र पक्कै पनि साथीहरू हस्पिटलमा पनि ठुलो योजना जाल जेल बुनिएको छ जस्तो लाग्छ साथीहरू। रिपोर्टमा साथीहरू खाँदै नखाएको कसरी आयो त रिपोर्ट? पक्कै पनि साथीहरू पुलिस सरहरूले भने चाहिँ पक्कै पनि पुलिसहरूले चाहिँ साथीहरू पक्कै पनि हस्पिटलमा गएर सत्य तथ्य के हो त, खाँदै नखाएको मान्छेले साथीहरू गाँजा चरेस कसरी खाए त भनेर सब अनुसन्धान गर्नुपर्ने हुन्थ्यो साथीहरू। तर यहाँ हामीले देख्न सकेको छैन कि अब साथीहरू सागर निर्दोष होलान् त? पक्कै पनि साथीहरू सागर जेलबाट छुट्लान् त? पक्कै पनि साथीहरू सागर जेलबाट छुटोस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
एउटा निर्दोष मान्छेलाई गम्भीर अपराधको आरोपबाट बचाउन चाहन्छु। म चाहन्छु कि एउटा निर्दोष मान्छे नफसोस् र कुनै पनि अपराधी नउम्कियोस्।
बोल्न त तपाईँ बोल्दै हुनुहुन्छ, तर तपाईँ एक अपराधीलाई उम्काउन खोज्दै हुनुहुन्छ, यो प्रश्न देखिन्छ श्रीमान।
साथीहरू वकिल भने दुवै पक्षबाट छ साथीहरू। अब भने पक्कै पनि सागरको वकिल भने कान्छीले ल्याएको वकिलले सकेसम्म आफूले सकेसम्म भने साथीहरू दोषीलाई निर्दोषीलाई साथीहरू पक्कै पनि न्याय दिलाउने तर्फतिर छन्। तर पक्कै पनि साथीहरू कानुनले प्रमाण खोज्छ, त्यो प्रमाण भने साथीहरू के अब भने कान्छी र उहाँ वकिलसँग होला त? पक्कै पनि साथीहरू अब भने सागरलाई छुट्याउनु भने एकदमै गाह्रो छ साथीहरू। र अब भने प्रमाण बिना कसरी छुट्लान् त सागर?
प्रतिवादी सागर उप लागेको अभियोगको प्रकृति अध्ययन गर्दा र प्राप्त प्रमाणहरू जस्तै मेडिकल रिपोर्ट, घटनास्थल मुचुल्का हेर्दा निज कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन। तसर्थ मुद्दाको अन्तिम किनारा नलागेसम्म पूर्वपक्षको लागि निजलाई थुनामा राख्न कारागार पठाउनु।
ओ my God साथीहरू, अझै पनि सागर भने फेरि कारागारतिर नै जाने भइसकेको छन्। सागरलाई अझै पनि जेलबाट छुटाउन साथीहरू समस्या नै भइसकेको छ। अझै पनि साथीहरू गाह्रो छ सागरलाई। अब पनि जबसम्म प्रमाणहरू भेटिँदैन तबसम्म भने साथीहरू सागरलाई निकाल्नुको लागि धेरै नै कठिनाइ छ साथीहरू। अब कसले प्रमाण खोज्देलान्, कसले भेट्लान् त प्रमाण? अब भने यो प्रमाण अरू कसैले भेट्न सक्दैनन्, पक्कै पनि कान्छीले नै भेट्नेछन् साथीहरू। सागरले जस्तो तस्तै समस्यामा पर्दा पनि साथीहरू कान्छीले नै अहिलेसम्म बचाएका थिए, निकालेको थिए भने साथीहरू अब यहाँबाट पनि साथीहरू कान्छीले नै केही गर्नुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला है त।
आजलाई यो बहस यहीँ समाप्त हुन्छ।
साथीहरू फेरि पनि सागर जेलतर्फ नै जाने हुनेछन् साथीहरू। अदालतमा आएको केही पनि फाइदा भएन सागरलाई। हामीले चाहेको थियौँ, सोचेको थियौँ कि साथीहरू अब सागर जेलबाट छुट्नुपर्छ भनेर, तर भने साथीहरू असम्भव भयो। अब भने केही मिति म्याद थपिएको छ, त्यो बेलासम्म साथीहरू कान्छीले कुनै पनि सागरलाई निकाल्नुको लागि प्रमाण भेटेनन् भने साथीहरू सदाको लागि भने सागर जेलमा बस्नुपर्ने हुन्छ साथीहरू। पक्कै पनि यहाँनिर भने त्यति सजिलै प्रमाण भेटाउनु सकिँदैन, पक्कै पनि केही न केही साथीहरू गर्नै पर्नेछ। अब कसले के गर्छ सागरलाई छुटाउने प्रमाण भेट्नुको निम्ति?
अबको पेशी असार 6 गते हुनेछ।
साथीहरू कान्छीलाई धेरै आशा थियो कि अब भने यो अदालतबाट भने साथीहरूलाई अनि साथीहरू अनि जेलबाट सदाको लागि आफ्नो श्रीमानलाई मुक्त गराइदिउँ भनेर, तर के गर्नु साथीहरू, दुर्भाग्यवश कान्छीमा भने सागरलाई निकाल्ने प्रमाणहरू त्यस्तो केही पनि थिएन। फेरि पनि साथीहरू सागर जेलतर्फ नै जानेछन्। अब असार 6 गते भने साथीहरू फेरि पनि बहस हुनेछ, फेरि पनि अदालतमा साथीहरू प्रमाणहरू फेला परेन भने, कान्छीले पारेनन् भने साथीहरू अब भने सागर सदाको लागि भने साथीहरू जेल जानुपर्ने हुन्छ। वास्तवमै भन्नुपर्दा साथीहरू अब भने सागर के अब जेलबाट निक्लेलान् या ननिक्लेलान्, आखिरमा कसले निकाल्छ त साथीहरू? भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। साथीहरू सागर र कान्छीको जिन्दगीमा अब कहिले खुसी आउने हो साथीहरू? पक्कै पनि अब भने सागर र कान्छीलाई भने सुख भन्ने शब्द नै भाग्यमा लेखिएको छैन होला सायद साथीहरू। एउटा दुःख, एउटा कष्टको समस्याको समाधान नभइकन फेरि पनि साथीहरू अर्को समस्याले छोन्छ साथीहरू। अब भने यो समस्या भने साथीहरू पहिले जस्तो छैन साथीहरू, एकदमै गम्भीर तरिकाले नै अब भने कान्छीले भने प्रमाणहरू खोज्नुपर्ने हुनेछ साथीहरू। तर हामीलाई आशा छ साथीहरू, पक्कै पनि कान्छीले भने सागर निर्दोष भएको प्रमाण भेटाउनेछन्, जुटाउनेछन् साथीहरू। यदि कान्छीले सागरलाई निकाल्ने प्रमाणहरू भेटाओस् भन्न चाहन्छु भने साथीहरू सक्दो भिडियो लाइक गरेर सेयर गर्न चाहिँ नभुल्नुहोला है त।
बुढा, बुढा, हजुर केही चिन्ता नगर्नु, म हजुरलाई जसरी भए पनि निर्दोष साबित गराएर छोड्छु बुढा। म तपाईँलाई
कसरी निर्दोष साबित गर्नुहुन्छ? कसरी? यस्तो अपराधीलाई तपाईँ,
कसरी अपराधी, के प्रमाण छ भने
यस्तो अपराधीलाई किन तपाईँ निर्दोष साबित गर्न चाहनुहुन्छ? यहाँ आगो बल्छ, आगो।
हेर्नुहोस्।
यहाँ चलखेल भयो भने मैले जानेको छु, चलखेल नहोस् यहाँ। यस्ता पनि महिला हुन्छन्।
साथीहरू बीच बाटोमै भने साथीहरू कान्छीले सागरलाई चिन्ता नगर्नु बुढा, म तपाईँलाई जसरी भए पनि निकाल्छु भन्दै थिए। तर दोषी पक्षको बुवाले भने साथीहरू अझै पनि सबै चिज सागरले नै गरेका हुन्, प्रत्यक्ष दोषी सागर नै हुन्। अब यस्तो मान्छेलाई सजाय कडाभन्दा कडा दिनुपर्छ भन्ने सोच राखेर साथीहरू कान्छीलाई कस्तो खालको महिला हो भनेर भनेका छन्। तर पनि साथीहरू दोषीको बुवा पनि साथीहरू एकदमै साथीहरू बुझ्दैनन् रहेछन्। बुझ्नुभन्दा नि साथीहरू अब भने सबै झुटो प्रमाणहरू सागरमाथि नै खनिएको छ। हुन त अब के गर्नु साथीहरू, आफ्नो छोरीको बच्चाको बाउले किन गरोस् र कडाभन्दा कडा सजाय नै होस् त भन्न चाहन्छन् साथीहरू। र अब भने साथीहरू कान्छीलाई फेरि पनि साथीहरू ठुलो परीक्षा आइसकेको छ, आफ्नो श्रीमान यानि कि सागरलाई कसरी निकाल्ने अब भने ठुलो परीक्षा छ साथीहरू। यो परीक्षामा पक्कै पनि कान्छी पास हुन्छन् भन्ने हामीले आशा राख्नुपर्छ साथीहरू।
श्याम दाई, म के गरौँ श्याम दाई? यहाँसम्म आइपुग्न पनि यति धेरै समस्या झेल्नु पर्यो कि, यति धेरै समस्या झेल्नु पर्यो कि बल्ल बल्ल आइपुगे, तर फेरि म्याद थप भयो। अब के गरौँ श्याम दाई म?
कान्छी बहिनी, नआत्तिनुहोस्, म्याद थप भइहाल्यो। अब जसरी हुन्छ प्रमाण जुटाउनतिर लाग्नुहोस्। अघि तपाईँसँग आउनुभएको वकिल एकदमै राम्रो हुनुहुन्छ जस्तो लागेको छ मलाई उहाँको बहस सुन्दाखेरि। अब उहाँसँगै सहकार्य गरेर जसरी हुन्छ भाइलाई छिटोभन्दा छिटो छुटाउनुपर्छ बहिनी। भाइलाई लगिसके, म जान्छु है।
साथीहरू अब पक्कै पनि साथीहरू सागर चाँडै जेलबाट मुक्त हुन् भन्ने चाहनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब साथीहरू वकिल पनि कान्छीले भने एकदमै राम्रो पाएका छन्। बस हामीले अघि सुन्दा पनि अदालतमा एकदमै सही कुरा बोलेका थिए। तर बिचरा साथीहरू वकिल सरलाई पनि साथीहरू कुनै पनि ठोस प्रमाणहरू नभेटेको कारणले साथीहरू बहस गर्नलाई अलिकति समस्या गाह्रो भयो। र त्यस्तो केही ठोस प्रमाणहरू भेटिएको भए साथीहरू पक्कै पनि सागर छुट्ने थिए। तर केही छैन साथीहरू, म्याद थपिसकेको छ। अब भने कान्छीले नै केही गर्नुपर्छ, सागरलाई छुटाउने प्रमाणहरू खोज्नुपर्छ। पक्कै पनि अब भने कान्छीले हरेस खानु हुँदैन, केही न केही कान्छीले नै गर्नुपर्छ भन्ने लाग्छ हामीलाई साथीहरू। र हामी पनि भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्दैछ त?
के हुन्छ सर? मेरो श्रीमानको केस के हुन्छ? मैले हजुरमाथि ठुलो आशा राखेकी छु, के गर्ने होला?
कान्छीजी, चिन्ता नगर्नुहोस्। तपाईँको दाइसँगको पुरानो चिनजानको नाताले गर्दा पनि म तपाईँलाई सक्दो कोसिस गर्छु, सहयोग गर्छु म तपाईँलाई, चिन्ता नगर्नुहोस्। मैले यस्ता धेरै केसहरू मिलाइसकेको छु, तर तपाईँले भनेअनुसार सागरजीले सुपारी समेत खानुहुन्न, तर मेडिकल रिपोर्टमा सागरजीले लागु औषध सेवन गरेको देखिएको छ।
पक्कै पनि साथीहरू, यहाँ वकिल सरले पनि एकदमै सही कुरा गरेका छन्। सागरले सुपारी सुत्तु पनि नखाने, तर वकिलको भनाइमा साथीहरू पक्कै पनि रिपोर्टमा भने सागरले केही न केही अथवा साथीहरू फसाइएको मेडिकल रिपोर्ट आएको छ। यहीँबाट हामीले बुझ्न सकिन्छ कि साथीहरू कान्छीबाट लडेको वकिलले पनि निकै साथीहरू सागरलाई छुटाउनुका लागि राहत मिल्नेछ। पक्कै पनि साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो त अहिलेको भाग? र पक्कै पनि साथीहरू, उहाँ वकिलले पक्कै पनि अब सागरलाई छुटाउनुहुन्छ। र साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त साथीहरू, शुभ दिन है त।
यहाँ पक्कै पनि ठुलै जालझेल गरी षड्यन्त्र रचिएको जस्तो लाग्छ, तर कानुनले त प्रमाण खोज्छ। त्यसैले हामीले जति सक्दो चाँडो ठोस प्रमाण जुटाउने प्रयास गरौँ।